بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरुको सामनेमा सूरह अल इस्राको आयत नम्बर 11 देखि 22 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरु ध्यानपूर्वक सुन्दै यो कुरालाई अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ भनाइलाई अन्य साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछौँ। त सुन्नुहोला सूरतुल इस्रा आयत नम्बर 11 देखि। أعوذ بالله من الشيطان الرجيم. ويدعو الإنسان بالشر دعاءه بالخير وكان الإنسان عجولا। र मानिसले नराम्रो कुरोको लागि प्रार्थना गर्न थाल्छ, एकदमै आफ्नो भलोको लागि गरेको प्रार्थना जस्तो। र मानिसले नराम्रो कुरोको लागि प्रार्थना गर्न थाल्छ, एकदमै आफ्नो भलोको लागि गरेको प्रार्थना जस्तै। र मानिस छँदैछ हतार गर्ने प्राणी। وجعلنا الليل والنهار آيتين فمحونا آية الليل وجعلنا آية النهار مبصرة وجعلنا آية النهار مبصرة لتبتغوا فضلا من ربكم ولتعلموا عدد السنين والحساب ولتعلموا عدد السنين والحساب وكل شيء فصلناه تفصيلا। हामीले दिन रातलाई निशानीहरू बनाएका छौँ। रातको निशानीलाई त हामीले प्रकाश रहित बनाएका छौँ र दिनको निशानीलाई उज्यालो, ताकि तिमीले आफ्नो पालनकर्ताको कृपा अर्थात् जीविका खोज र वर्षहरूको गिन्ती र हिसाब जान्न सक। र हामीले प्रत्येक कुरालाई सविस्तार वर्णन गरेका छौँ। وكل إنسان ألزمناه طائره في عنقه ونخرج له يوم القيامة كتابا يلقاه منشورا। हामीले प्रत्येक मानिसको राम्रो नराम्रो कार्यलाई उसको घाँटीमा झुन्ड्याइदिएका छौँ र महाप्रलयको दिन त्यो हिसाब उसलाई झिकेर देखाउनेछौँ जसलाई उसले खुला रूपमा पाउनेछ। اقرأ كتابك كفى بنفسك اليوم عليك حسيبا। भनिनेछ कि ल आफ्नो किताब आफै पढिहाल, तिमी आज आफ्नो हिसाब आफै लिन पर्याप्त छौ। فمن اهتدى فإنما يهتدي لنفسه ومن ضل فإنما يضل عليها ولا تزر وازرة وزر أخرى وما كنا معذبين حتى نبعث رسولا। जसले सही बाटो पाउँछ ऊ आफ्नो निम्ति अपनाउँछ र जो मार्ग विचलित हुन्छ त पथभ्रष्टताको भारी पनि उसैलाई हुनेछ र कसैले अर्काको भारी उठाउने छैन। र जबसम्म हामीले पैगम्बर पठाउँदैनौँ तबसम्म सजाय दिने गर्दैनौँ। من اهتدى فإنما يهتدي لنفسه ومن ضل فإنما يضل عليها ولا تزر وازرة وزر أخرى وما كنا معذبين حتى نبعث رسولا। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो श्लोकमाथि फेरि ध्यान दिनुहोला। मैले यो श्लोक दोहोऱ्याउनुको अर्थ नै यो छ कि तपाईहरू यो श्लोकको अर्थमाथि फेरि ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ? जसले सही बाटो अपनाउँछ ऊ आफ्नो निम्ति अपनाउँछ र जो मार्ग विचलित हुन्छ त पथभ्रष्टताको भारी पनि उसैलाई हुनेछ र कसैले अर्काको भारी उठाउने छैन। र जबसम्म हामीले पैगम्बर पठाउँदैनौँ तबसम्म सजाय दिने गर्दैनौँ। وَإِذَا أَرَدْنَا أَن نُهْلِكَ قَرْيَةً أَمَرْنَا مُتْرَفِيهَا فَفَسَقُوا فِيهَا فَحَقَّ عَلَيْهَا الْقَوْلُ فَدَمَّرْنَاهَا تَدْمِيرًا। र जब हाम्रो इच्छा कुनै बस्तीलाई ध्वस्त पार्ने हुन्छ भने त्यहाँका सम्पन्न मानिसहरूलाई केही आदेश दिन्छौँ र तिनीहरूले त्यस बस्तीमा उल्लङ्घनकारी काम गर्न थाल्छन् अनि तिनीहरूमाथि सजायको कुरा प्रमाणित भइहाल्छ, फेरि हामीले उनीहरूलाई नष्ट गरिहाल्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यी श्लोकमाथि फेरि ध्यान दिनुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ र तपाईँ आफूमाथि पनि विचार गर्नुहोला कि यो कुराहरू त तपाईँमा यो कुराहरू तपाईँमा त छैन। यानि यो कुरा जो अल्लाह महानले भन्दै हुनुहुन्छ यो कुरालाई आफूमा पनि खोज्ने प्रयास गर्नुहोला। सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ, وَإِذَا أَرَدْنَا أَن نُهْلِكَ قَرْيَةً أَمَرْنَا مُتْرَفِيهَا فَفَسَقُوا فِيهَا فَحَقَّ عَلَيْهَا الْقَوْلُ فَدَمَّرْنَاهَا تَدْمِيرًا। र जब हाम्रो इच्छा कुनै बस्तीलाई ध्वस्त पार्ने हुन्छ भने त्यहाँका सम्पन्न मानिसहरूलाई केही आदेश दिन्छौँ र तिनीहरूले त्यस बस्तीमा उल्लङ्घनकारी काम गर्न थाल्छन् अनि तिनीहरूमाथि सजायको कुरा प्रमाणित भइहाल्छ, फेरि हामीले उनीहरूलाई नष्ट गरिहाल्छौँ। वकम अहलकना मिनल कुरूनि मिन बअदि नूह वकफा बिरब्बिक बिदुनूबि इबादिही खबीरन बसीरा। हामीले नूह पश्चात पनि धेरै पुस्ताहरूलाई खतम गरिहाल्यौं र तिम्रो पालनकर्ता आफ्नो भक्तहरूका पापहरूलाई जान्ने र देख्नेवाला पर्याप्त छ। من كان يريد العاجلة عجلنا له فيها ما نشاء لمن نريد ثم جعلنا له جهنم يصلاها مذموما مدحورا। जो मानिस संसारिक फाइदाको इच्छुक हुन्छ, उसलाई हामीले जसलाई र जति चाहन्छौँ छिट्टै दिन्छौँ, अनि अन्तिममा उसको निम्ति हामीले नर्कको बास निर्धारित गर्दछौँ, जहाँ तिनीहरू त्यसमा अपमानित र तिरस्कृत भई प्रवेश गर्नेछन्। ومن أراد الآخرة وسعى لها سعيها وهو مؤمن فأولئك كان سعيهم مشكورا। र जुन मानिसले आखिरतको इच्छा गर्दछ र त्यसमा यति प्रयास गर्दछ जति उसले गर्न सक्दछ र ऊ मोमिन पनि छ भने त्यस्ता मानिसहरूको प्रयास अल्लाहले पुरै स्वीकार गर्दछ। कुल्लन नुमिद्दु हाउलाइ वहाउलाइ मिन अताइ रब्बिक वमा कान अताउ रब्बिक महज़ूरा। हर एकलाई हामीले रोजी पुर्याउँदै जान्छौँ, यिनीहरूलाई र तिनीहरूलाई पनि तिम्रो पालनकर्ताको उपहारबाट र तिम्रो स्वामीको वरदान बन्द भएको छैन। انظر كيف فضلنا بعضهم على بعض وللآخرة أكبر درجات وأكبر تفضيلا। हेर हामीले कसरी केहीलाई केही माथि प्रधानता प्रदान गरेका छौँ र आखिरत अर्थात् महाप्रलय कयामतको दिनमा त श्रेणीहरूमा धेरै उच्च छ र महत्वमा निकै बढी छ। لا تجعل مع الله إلها آخر فتقعد مذموما مخذولا। अल्लाहको साथमा अन्य कसैलाई पूजनीय नठान, अन्यथा तिमी अन्तमा अपमानित र निसहाय भएर बस्नेछौ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो श्लोकहरूको व्याख्या तपाईहरू पटक पटक सुन्ने प्रयास गर्नुहोला। यसबाट धेरै यस्ता कुराहरू प्रष्ट हुनेछन् जसले हाम्रो जीवनमा उछाल पैदा गर्न सक्नेछन् र हामीले आफ्नो जीवनलाई सुधार्न सक्छौँ। र यसमा कुनै सन्देह छैन कि हामी यो कुराको मुहताज छौँ, हामीलाई यो कुराको खाँचो छ कि हामी आफ्नो जीवनमा सुधार लिएर आउँ, ताकि हामी अल्लाहसँग अल्लाहले गरेको वाचाहरूको निम्ति दुआ गर्यो भने त अल्लाह महानले हाम्रो दुआलाई प्रार्थनालाई स्वीकार गरून् र हामी महाप्रलयको दिनमा नर्कबाट बाँचेर स्वर्गका हकदार बनौँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने शक्ति प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।